बुढाले छोडेर खाँडा हुन्, मेरोमा रोजगार खोज्न आउन्, म सबलाई भाँडा मलाइदिन्छु।
ओके छ त, okay, thank you so much ल।
देख्नुभयो, मेरो साथीलाई युज गरेको हो पहिला, होइन?
यसले युज गरेको के दिपक भाइ, सबैलाई नमस्कार है, बल्ल फुर्सद पाएँ मैले होइन।
नमस्ते हजुर, नमस्ते नमस्ते।
यसले चाहिँ नि सबैलाई युज गरेको। विगतमा हामीले जीवन भाइ एकदम राम्रो बोल्नु हुन्थ्यो र हमेसा अहिले पनि राम्रो बोल्नुहुन्छ होइन। एक दिन चाहिँ नि जीवन भाइले अलिकति बेसी बोल्नु भएको थियो, त्यति बेला भाइ हजुरकै भनेर हामी हजुर भनेर जति बेला पनि हजुरकै ग्रुपमा हामी बस्न आउँछौँ, यस्तो कुरा नगर्नु है, कसैलाई गाली नगर्नु है भनेर त्यति भन्दाखेरि उतापट्टि त्यो थिए होइन।
हजुर
त्यसले के भने कि भन्दाखेरि एसके भाइलाई मैले सिधै भनिदिन्छु यहीँ जो जो मेरो उसमा त्यहाँ उताको उसमा लाइफमा जोडिएछन् तोको फोटो उठा भन्दाखेरि मेरो एउटा त्यो नानीको छोरी, के अरे भाउजूको दिदीको छोरी, उसले टिकटकै चलाउने बिचरा 11मा पढ्छिन् कि नानी, तिनको फोटो यसरी कुदाए यिनीहरूले, यसरी गरे, रात न दिन ठोकेर कोहीलाई भुँडी बोकाएको, त्यति सानो बच्चाको कतिखेर भुँडी बोकाएको बनाइदिएछन् है।
हजुर।
त्यतिखेर म बोल्ने फोहोरी बोल्ने भएको साँच्चै यिनीहरूले नै, यसले नै गर्दा, कविताले गर्दा नै म यति फोहोरी बोल्ने भएको हो कसम, नत्र भने म कहिल्यै पनि कसैसँग पनि नराम्रो अहिलेसम्म टिकटकमा म कसैसँग बोलेको थिएन।
यो त मेरो साथीलाई कल, एसके बाबुलाई कल गर्ने अनि उहाँ उहाँ रुने, अनि यसको फोटो उठाइदेऊ, यसलाई यस्तो गरिदेऊ, उसलाई उसो गरिदेऊ भन्ने, उहाँ उहाँ रुने, होइन भने म मर्छु, आत्महत्या गर्छु, म मरेँ भने मेरो बच्चा तपाईँले पालिदिनु पर्छ भनेको मसँग भोइस नै छ।
अनि
म हजुर
यसले अनि त्यतिसम्म भनेको दिपक भाइ, यसले चाहिँ नि मलाई यसलाई कति
त्यो भोइस म पठाइदिन्छु है हजुरलाई दिपकजी।
हस् हस्, त्यो हजुर
फोन नम्बर भेटाएँ कि मैले होइन, सरी फोन नम्बर यसको टिकटकमै रहेछ भाइ उसमा होइन, त्यहाँ गएर प्लिज मेरो केही गल्ती छैन, मैले यति नबोल्नुहोस् न, यति नराम्रो शब्द भनेर भने मात्रै हो।
हजुर।
त्यो भन्दाखेरि मेरो नानीको किन यसरी फोटो उठाउनु भयो, छिट्टो हटाइदिन भन्नु भनेर कति कराएँ कति गरेँ, अह केही पनि गरिनँ हो। यसले बनाएको यति वातावरण मलाई फोहोरी बोल्नलाई अहिले कराउँदै हिँड्ने पनि यसले बनाएको, नत्र भने म आजसम्म कसैसँग नराम्रो बोलेको पनि थिएन, यो सोसल मिडियामा कसैलाई गाली गरेको पनि थिएन, यसले बाध्य बनाइदियो।
नत्र त्यो जेनिसे र निक्सनलाई हजुरले चिन्नुहुन्थ्यो त पहिला? पर्सनल्ली केही कनेक्ट थियो त दिपकजी हजुरसँग?
छैन छैन।
हो, त्यो जुन दिन ठोक्यो नि मैले भनेको थिएँ नि यसको भडुवाहरू छ दुईजना, त्यसले भरेदेखिको हजुरको फोटो उठाउँछ भनेको थिएँ नि मैले हजुरकै ब्रोडमा, होइन? अनि यो रुने कराउने पर्सनलमा यिनीहरू भडुवाहरूलाई अनि यसले गुन्डा पालेको हो कि, तिनीहरू भनेको तिनीहरूको औकातै छैन, तिनीहरू भनेको गुन्डागर्दी गर्ने हो।
हो। अनि अघि यहाँ त्यो जुन महिलाको फोटो हाले नि, यो कुरा यो साइलेन्ट किलर भन्नेले फेसबुकमा लेखेकी छ के, म पढेर सुनाउँछु तपाईँलाई।
हजुर हजुर हजुर
कोहलपुरे ज्वाइँ तिम्रो बुढी सम्हाल, फेरि कलङ्कीको पेट्रोल पम्पबाट भित्र म छिर्न नपरोस् र मेरो जस्तो तिम्रो छोरीहरूको जीवन धरापमा होला, मेरो सरापले तिम्रो घरमा छोराको जन्म नहोस्, शिवरात्रिको दिन बोलेको छु भनेर भनेकी छ के, यो लेखेकी छ। त्यो अघि जो फोटो राखियो नि हामीले त्यो ज्ञानु घरती भन्नेको, त्यसलाई बाहेक अरू कसैलाई थाहा थिएन के यो कुरा होइन।
हजुर हजुर ज्ञान
यसले यो कमेन्ट हाली, त्यसपछि मैले सोध्दै गएँ, त्योसँग सम्बद्ध त्योसँग जोडिएका मान्छेहरूसँग सबैलाई सोध्दै गएँ। अनि त्यसपछि ठ्याक्क चाहिँ भेद खुल्यो। अनि मैले यसको नम्बर त मसँग थियो, अनि त्यसपछि मैले यसको नम्बर मैले चाहिँ टेलिकममा, म त पहिला टेलिकममा काम गरेको मान्छे, त्यो मेरो एक दुईजना साथीहरू थिए, ल न यो यति हेरिदिन पर्यो, यो चाहिँ के रहेछ भनेर भने कि मैले। अनि त्यसपछि त्यहाँ चाहिँ ठ्याक्क त्यसको नम्बर म्याच भयो के होइन। त्यसलाई लागेको होला दिपक थापालाई गुमराहमा पार्न सकिन्छ भनेर सोचेकी थिए होला बिचरा। तिमीहरू सक्दैनौ हेर, मसँग तिमीहरू जति नै राजनीति गर, जति नै जे गर, वास्तविक त लुक्दैन हो नानी हो। तिमीहरू किन चोरीफुरी गर्छौ? म एउटा मान्छेलाई यसरी जीवनभर खेदेर के पाउँछौ हो तिमीहरूले? मलाई त हाँसो लाग्छ। अनि पैसामा बिक्ने तेरा जस्तो म होइन, अब नेपालगञ्जकै आइमाईको पालो, कतपिकी घर बार बिगार्छस्, कतिको घर बार बिगार्छस् होला यो लेख्न खोजेको। पापी दिदी हो कि बहिनीको घर बारमा समेत हानि गर्दैछस्, तेरो आफन्त जो कोही लगाएको छस् नि जिन्दगीको कुनै मोडमा छोड्ने छैन, हेर्दै जा। दुई छोरी रहेछन्, कठै कुनै दिन मामाको बार्गेनिङ नमिल्दा एसएसपी साहबलाई धम्काई रेकर्ड गरेर अहिले मोहरा बनाएको छ तेरो जिन्दगी। है है है, म बोलेका मान्छेको जसरी हालेछस् नि त्यसरी तँ बोलेका सुड्डी आइमाईको हाल्ने भए के होला सोच त, कतिलाई पाल्छस्। मन्जुलाई मुद्दा हाल्ने कोही भेटिए भने त्यसको लाइफ मैले हेरिदिने थिएँ भन्छस् रे त।
मन्जुलाई मुद्दा हाल्न त पहिला मन्जुको 1% गल्ती भेट्न त तेरो जातले गरेको अरे। गल्ती कस्तो हुने हो? एसएसपीसँग सुतेका गल्ती भएनन्। कविता बिष्टको भाइ थियो, त्यसको फोटो तपाईँहरूसँग छ कि छैन?
ट्याटु हानेका
त्यो सिधा सिधा कुरा भन्ने थियो, त्यसको पनि फोटो राख्नु त त्यो खाते आउँछ कि?
साथी साथी सुन्नु।
रोक्नु है, म
होइन, म यहीँ छु।
त्यसको फोटो म खोज्छु है।
अनि के अरे अब सुन्नु है दिपक भाइ, सोसल मिडियामा मान्छेलाई सहयोग गरे गरे हेल्प गरे गरे दुनियाँको फोटो उठाइ मलाई नराम्रो भन्ने भन्दै आफै हिँड्ने।
हजुर,
अब त्यस्तो पनि सोसल मिडियामा त सहयोग गरेको मान्छेलाई उस गरेको हुन्छ र सहयोग गरेको हुन्छ र भने त्यस्ता मान्छेले।
अचम्म छ के। अब 1% गल्ती भेट्न पर्ने रे।
म त सिधै अगाडि पनि आएन अगाडि नै बोल्न सक्छु। मैले त्यसलाई अपशब्दहरू कुनै पनि ठाउँमा बोलेको छैन। त्यो आयो भने म फेस टु फेस यो कुरा रेकर्डसहित त्यसको मुखमा रेकर्डसहित फालेर रेकर्डसहित कुरा गर्न सक्छु। त्यो भिडियो बिगारेको नि मसँग स्क्रिन सहित सबै छ मसँग।
त्यही त अचम्म छ के, यिनीहरूले जे गरे पनि हुन्छ होइन। अब यिनीहरूलाई कुरा लाउँदाखेरि यिनीहरूले कुरा लाउने मान्छेहरू भगवान्, यिनीहरूलाई कुरा लगाइदिने मान्छे भगवान् हुने अरे होइन। ल हामीलाई कुरा लायो अरे शङ्काको भरमा, वनको बाघले खाओस् नखाओस् मनको बाघले खान्छ भन्छन् नि। कुरालाई कविता बिष्टले अनि दिपा शर्मालाई तर्साउन गएका छन् बिचराहरू। फुक्क दाइलाई सक्दिनँ भाउजूलाई राख्दिनँ भनेको यही हो, हेर्नु बुझ्नुभयो? बुझ्नुभयो?
भोलि पनि युट्युबमा आउने भयो फेरि भाइ।
दाइलाई सक्दैन।
हालु पहिले हो दाजुलाई सक्दिनँ भाउजूलाई राख्दिनँ भन्छन् के होइन त्यो।
मैले फर्स्ट टाइम सुनेको जिन्दगीमा।
अनि अर्को फेरि जो चोर उसैको ठुलो स्वर। अब यो आफै कुरा लाउन आइग्यो कि म टिकटकमै नआएको मान्छेलाई कुरा लाउन आइग्यो यो।
ल यो सगुनीलाई सबैले फलो गरिदिनु र तलबाट भन्यो भने चल
ल 256 जना हुनुहुन्छ, मलाई फलो गर्नु त यहाँ चाहिँ भएन कि तपाईँहरू फलो नै गर्नु भएन। फलो
सबैले फलो गर्नु
ल
गर्नुहोस् त भलो हुन्छ कि, अलि रमाइलो गर्नुपर्छ क्या, अलि दमदार बनाएर आइडी।
त।
258 जनाले ट्याक ट्याक हुन्छ। 258 जनामा यहाँ 200 जना कविता बिष्टका चाहिँ मान्छेहरू हुनुहुन्छ होला। अब यहाँ गाह्रो छ नि त फेरि बिचराहरू। ल सुन्नुहोस् है तपाईँको कविता बिष्टलाई फुलमाला लाउनुहोस् भोलि बिहान काठमाडौँमा।
यहाँ
मलाई त्यो
हाम्रो दीपक ब्रदरलाई सबैजनाले फलो गरिदिनु है। अनि नयाँ नयाँ भोलितिर न्युज पनि आउँदैछ, न्यू न्यू न्युज चाहिँ उहाँ हाम्रो ब्रदरले ल्याउनुहुन्छ है।
गर्नु।
सबैजना फलो गरिदिनु हाम्रो दीपक ब्रदरलाई है, यहाँ ठुलो पर्दा भएको मान्छेलाई। ल हामीलाई सपोर्ट गर्नु।
यो कुवेतमा भएको एउटा भतुवा छ कि यसको भाइ
दिपक भाइ 17 वर्ष अस्ति नि पाल्पा गएर आउँदाखेरि 17,000 मारेर प्रचण्डले फुलमाला लगाएर गडा उस लिएर आयो भने जस्तै लगाएर
हजुर
अस्ति यहाँ सुन्नु है शान्ति दिदी, अस्ति के भयो भने अस्ति गफाडी अनि हाम्रो यो गणेश कविता तिनजना गएको रहेछ है ब्रदर, यहाँ सुन्नु है।
हजुर।
अनि तिनजना जाँदाखेरि चाहिँ के भयो भने कविता
ए यसको सुनिरहेको छु कि म एउटा फोटो खोजेर आउँछु है, म सुनिरहेको छु, बोल्नु है तपाईँ।
ए ल ल ल कविता अनि म के अरे हाम्रो यो कविता अनि गणेश एउटा रुममा, अनि गाफाडीलाई चाहिँ रक्सी खियाएर पुरै मातेको रहेछ के।
हुन्छ हस्।
उहाँले चाहिँ रक्सी खाएर पाल्पा के पाल्पा हो।
अँ अन्त मेरो भिनाजुलाई उ गर्नुको लागि जाँदाखेरि मुलाहरू।
अनि गफाडी चाहिँ एउटा रुममा पुरै त्यो भैँस जस्तै के फुर्र गर्ने के। गाफाडी
हजुर त त्यतै हुनुहुन्थ्यो नि त पहिला होइन?
त्यो बेलामा म त्यतै थिएँ कि जेनिफियरको ग्रुपमा थिएँ कि।
घुर्ने हो।
अनि कविता अनि गणेश चाहिँ एउटा रुममा रहेछ के।
छ्या बेइज्जतीहरू छि छि छि।
अब बाख्रा चराउँदो रहेछ के, बाख्रा चराउँदो रहेछ के जङ्गलमा के भनौँ न। अब
ए किन म्या म्या गर्दै थियो?
मेमे गर्दै थिएँ के। अनि अर्को कुरा अनि जेनिसेले के भनेको रहेछ भने जेनिसे छाकाले